आज हामी सुरु गर्छौँ बिबिएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ डिस्पर्सन। यो च्याप्टर अन्तर्गत हामी आज हेर्छौँ यसमा इम्पोर्टेन्ट फर्मुलाहरू, इम्पोर्टेन्ट टपिकहरू, मेन मेन टपिकहरूको बारेमा डिस्कस गर्छौँ र यसको फर्मुलाहरू के के छन् त्यो डिस्कस गर्छौँ है। फर्स्टमा हामीसँग रहेको छ यसको फर्मुला अन्तर्गत रेन्ज, ठिक छ, रेन्ज रहेको छ। रेन्ज भनेपछि के हुन्छ? Range is a defined as the difference between largest item and the smallest item in this set of observation. भन्नाले रेन्ज भनेपछि के हुन्छ? लार्जेस्ट आइटम र स्मलेस्ट आइटम बिचको जुन डिफरेन्स हुन्छ त्यसलाई रेन्ज भनिन्छ है। त यसको फर्मुला हामी लेख्छौँ। रेन्जको फर्मुला हुन्छ range equal to L minus S. L minus S भनेपछि where L equal to largest item, S means smallest item, ठिक छ। अर्को हाम्रो छ coefficient of range. Coefficient of range, coefficient of range यसको फर्मुला हुन्छ L minus S L plus S. यो भयो हाम्रो रेन्जको। अर्को हाम्रो टपिक हुन्छ semi interquartile range. Semi interquartile range अथवा क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसन कुन नामले पनि चिनिन्छ, क्युडी भन्छौँ नि हामी, क्युडी सर्ट फर्ममा, जसको फर्मुला के हुन्छ? क्युडी, ठीक छ, याद राख्नु होला। क्युडी को फर्मुला के हुन्छ? Q3 minus Q1 upon 2, ठीक छ। र यसको कोफिसिएन्टको फर्मुला हुन्छ coefficient of QD Q3 minus Q1 Q3 plus Q1, ठिक छ। Q3 minus Q1 Q3 plus Q1, यो भयो फर्मुला कसको? Coefficient of quartile deviation, coefficient of quartile deviation. र हाम्रो सेकेन्डमा हुन्छ, सेकेन्डमा हामी लेख्छौँ अब mean deviation, mean deviation, mean deviation, mean deviation, ठिक छ। मिन डेभिएसनमा हामी पढ्छौँ पहिला for individual series, for individual series, individual सिरिजको लागि MD from mean, मिनबाट मिन डेभिएसन निकाल्न पर्यो भने सिग्मा X minus X bar upon n, ठिक छ। अर्को mean deviation from median, mean deviation from median निकाल्न पर्यो भने सिग्मा एक्स माइनस जसकोबाट निकाल्न छ त्यो माइनस गर्ने, जसकोबाट निकाल्न छ त्यो माइनस गर्ने। त्यसपछि mean deviation from mode, mean deviation from mode sigma x minus mode, sorry यो मोड भाग एन गरिदिने। For discrete and continuous series, for continuous and discrete series को लागि mean deviation from mean, mean deviation from mean, ठिक छ। यसमा के थपिन्छ? Sigma FF, sigma F x minus x को बार, जसकोबाट निकाल्न छ त्यसलाई घटाइदिने, अनि यसमा क्यापिटल एन भइहाल्छ, ठिक छ। त्यसमा के थियो? Number of observation, sum of observation, त्यो फरक हुन्छ। अर्को छ mean deviation from median, mean deviation from median sigma F x minus median divide by capital N. अर्को छ mean deviation from mode sigma F x minus mode divide by n, where n equal to sum of frequency and small n is equal to number of observation, number of observation. यो दुईटा फरक छ। अब यो भयो हाम्रो मिन डेभिएसन। अब हामी coefficient of mean deviation from मिडियनबाट निकाल्छौँ। यिनीहरूको कोफिसियन्ट निकाल्छौँ, यिनीहरूको कोफिसियन्ट निकाल्छौँ। अब यिनीहरूको coefficient of mean deviation from mean, MD from mean, MD from mean divide by mean, MD from mean divide by mean. त्यस्तै गरी अर्को coefficient of MD from median. Same त्यस्तै MD from median, MD from median divide by median. फेरि त्यस्तै coefficient I छुट्यो, coefficient of MD from mode, MD from mode divide by mode. यो भयो कोफिसिएन्ट। अब कोफिसिएन्ट भइसकेपछि हामी स्ट्यान्डर्ड डेभिएसनमा जान्छौँ। स्ट्यान्डर्ड डेभिएसन यो हाम्रो थर्ड नम्बरको फर्मुला भयो हैन। थर्ड नम्बरमा स्ट्यान्डर्ड डेभिएसन एसडी, जसलाई सर्ट फर्ममा एसडी भनेर चिन्छौँ है, एसडी भनेर चिन्छौँ। स्ट्यान्डर्ड डेभिएसनको फर्स्टमा इन्डिभिजुअल सिरिजको लागि है, इन्डिभिजुअल सिरिजको लागि कुन मेथडबाट? डाइरेक्ट मेथडबाट है। डाइरेक्ट मेथडबाट गर्दाखेरि sigma x minus x bar को whole square divide by n minus sigma x को square divide by n minus sigma x divide by n को होल स्क्वायर अनि whole under root, whole under root, ठिक छ। यो भयो डाइरेक्ट मेथडबाट। अर्को हुन्छ सर्टकट मेथड। सर्टकट मेथडबाट गर्दाखेरि अनि एउटा कुरा अझै यो स्ट्यान्डर्ड डेभिएसनलाई हामीले यसरी डिनोट गर्छौँ, यसरी, ठिक छ। त यहाँ तपाईहरुले यो दिनु होला, जस्तो यो लेख्ने स्ट्यान्डर्ड डेभिएसन अनि यसरी साइन दिनु होला। अर्को हुन्छ सिग्मा डी को स्क्वायर अनि divide by n, sigma d divide by n को होल स्क्वायर अनि पुरैको whole under root, where d equal to x minus a, a is equal to assumed mean, assumed mean. यहाँसम्म भयो हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल सिरिजको दुईटै मेथडबाट, direct method and shortcut method. अब हामी अर्को मेथडमा जान्छौँ। अर्को मेथडमा जान्छौँ। अर्को मेथडमा जान्छौँ। डिस्क्रिट Series. Discrete सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन यो डाइरेक्ट मेथड है। Sigma f x minus x bar को whole square divide by n minus sigma f x को square minus sigma f divide by n को होल स्क्वायर अनि होल अन्डर रुट। ठिक छ। अर्को छ shortcut method. Shortcut मेथडबाट standard deviation sigma FD को square divide by n minus sigma FD divide by n को होल स्क्वायर अनि whole under root, whole under root. त्यस्तै गरी कन्टिन्युअस सिरिजको लागि पहिला कुन मेथड? डाइरेक्ट मेथड। ठिक छ। डाइरेक्ट मेथडबाट standard deviation sigma f x minus x bar को whole square divide by n whole under root minus sigma fx को square divide by n minus sigma fx divide by n को होल स्क्वायर। अर्को छ step deviation method. Step deviation method बाट गर्दाखेरि standard sigma f d dash को square divide by n minus sigma f d dash divide by n को होल स्क्वायर अनि under root into h where d dash x minus a divided by h. A means assumed mean, h means class size, or common factor. यो भयो हाम्रो नोट्स। अनि एउटा दुईटा नोट अझै बाँकी छ, त्यो पनि हामी यसै भिडियोमा कभर गर्छौँ। भेरियान्स भनेर छ, जो एकदमै इम्पोर्टेन्ट पनि छ भेरियान्स भनेर है। Fourth number variance. यसको फर्मुला के हुन्छ भन्दाखेरि भेरियान्सको नोट लेखिहालौँ हैन। यसको के हुन्छ नोट लेख्नु होला। नोट स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाबाट स्क्वायर रुट हटायो भने भेरियान्सको फर्मुला बन्छ। ठिक छ। अर्को यसैको अर्को फर्मुला हुन्छ coefficient of variance. Coefficient of variance. Coefficient of SD divide by mean, sorry, के गरिदिएर छु मैले, यसैलाई छोटकारीमा लेख्दाखेरि यो हुन्छ है। एसडी भनेपछि यो भइहाल्यो, मिन भनेपछि एक्स बार भइहाल्यो। अब कोफिसियन्ट अफ भेरियान्स यो निकाल्नको लागि के गर्ने, सिभी के गर्ने, यो गर्ने एसडी मिन इन्टु 100 गर्ने भने कोफिसियन्ट अफ भेरियान्स निस्किन्छ। यो थियो यति फर्मुला मेजर अफ डिस्पर्सनमा। मेजर अफ डिस्पर्सनमा चारवटा जुन मेन मेन फर्मुलाहरू छन् हैन, यति फर्मुलाबाट हाम्रो के हुन्छ क्वेसन लगभग कभर भइहाल्छ। ठिक छ। अब नेक्स्ट भिडियोमा हामी क्वेसन सोल्युसन लिएर उपस्थित हुन्छौँ। हस्त साथीहरू, धन्यवाद।